प्रविधि वरदान कि अभिशाप, त्यसमध्ये म पक्षबाट बोल्न गइरहेको छु। विज्ञान प्रविधि अभिशाप नभई वरदान हो, किनकि विज्ञान प्रविधिले मानिसको जीवन सुविधायुक्त बनाइदिएको छ। विज्ञानको कारणले गर्दाखेरि अहिलेको विज्ञान हाम्रो अङ्ग बनेको छ। यदि हाम्रा शरीरका कुनै अङ्गहरू बिग्रेमा त्यसलाई पुनः फेर्न सकिन्छ। यदि हाम्रो आँखा फुटेमा त्यसलाई रोबोटिक आँखा लगाउन सकिन्छ। त्यस्तै विज्ञानको क्षेत्र, विज्ञान र प्रविधिको कारणले गर्दा यातायातमा पनि धेरै सुविधा भएको छ। पहिलाका मानिसहरू एक ठाउँदेखि अर्को ठाउँसम्म जानको लागि हिँडेर जानु पर्थ्यो। यदि बिमारी भइहाल्यो भने उनीहरूलाई अस्पताल लग्न पनि कठिन हुन्थ्यो। यो अस्पताल पनि नजिक हुँदैन थियो, धेरै टाढा हुन्थ्यो। उनीहरूलाई बोकेर लानु पर्थ्यो, कसैको त बाटोमै मृत्यु हुन्थ्यो। तर अहिलेको युग विज्ञान र प्रविधियुक्त युग हो। यस विज्ञान र प्रविधियुक्त युगमा यातायातको सुविधा छ। यदि हामीलाई बिमारी परिहाल्यो भने घर नजिकैसम्म गाडी आउँछ र सजिलैसँग अस्पताल लगिदिन्छ र हाम्रो बेलैमा उपचार हुन सक्छ। यातायातले, विज्ञान र प्रविधिले शिक्षामा पनि ठुलो भूमिका खेलेको छ। कोभिड-19को सङ्क्रमणमा विज्ञान र प्रविधिको कारणले गर्दा विद्यार्थीहरूले अनलाइन क्लास पढ्न पाएका थिए। यदि यो विज्ञान र प्रविधि नभइदिएको भए यो असम्भव हुन्थ्यो। हामीले जानेका वा नजानेका शब्दहरू विज्ञान र प्रविधि, इन्टरनेट, मोबाइल जस्ता उपकरणबाट सजिलैसँग पत्ता लगाएर जान्न सकिन्छ। यदि हामीलाई इङ्ग्लिस पढ्न बोल्न मन छ तर आउँदैन भने इङ्ग्लिस सिक्ने जस्ता एप्सहरू पनि धेरै हुन्छन्।
खै खाता।
विज्ञान र प्रविधि, मेरा पूर्ववक्ता साथीले भन्नुहुन्छ होला, विज्ञानको कारणले गर्दाखेरि, मोबाइल इन्टरनेटको कारणले गर्दाखेरि विद्यार्थीमा मानिसमा धेरै लत लाग्छ, तर त्यो हो। तर विज्ञानले पनि, विद्यार्थीले पनि सही समयमा सदुपयोग गर्यो भने त्यसको राम्रो असर हुनेछ। विद्यार्थीलाई धेरै समयसम्म मोबाइल इन्टरनेटको प्रयोग गर्न दिँदैन, सही सदुपयोग गर्न दिनुपर्छ।
आफ्ना अन्तर्मनमा रहेका कुराहरू बाहिर प्रश्न गर्न पाउँदा म अत्यन्तै हर्षित छु। विज्ञान, मलाई लाग्छ विज्ञान वरदान नभई अभिशाप हो। पूर्ववक्ता साथीले विज्ञानका धेरै उपलब्धिहरू भन्नुभयो। विज्ञानको उपलब्धि मात्र नभई बेफाइदाहरू पनि छन्। पूर्ववक्ता साथीले कोभिड-19 को रोगको उपचारमा विज्ञानकै हात छ भन्नुभयो, तर त्यस कोभिड-19 को भाइरस फैलाउनुमा उत्पत्ति पनि विज्ञानकै कारणले भएको थियो। त्यस विज्ञानका कारण पूर्ववक्ता साथीले भन्नुभयो विज्ञानले बनाएको विषादीको प्रयोग गर्दा किसानहरूले सजिलै किराहरू मार्न सक्छौँ भन्नुभयो, तर किसानले लगाएको कीटनाशक विषादी तरकारीमा मात्र नभई तरकारीका त किरा मर्छन्, तर त्यस विषादी बिरुवामा मात्र स्थिर नरही जमिनमा झर्छ र जमिनमा पुगेपछि जमिनका उर्वर शक्ति बढाउने विभिन्न सूक्ष्मजीवहरूको पनि अन्त्य हुन्छ र त्यस कीटनाशक विषादी जमिनमा मात्र स्थिर नभई खोला नालामा समेत बग्दै जान्छ, जसले खोला नालामा भएका विभिन्न जीव जन्तुहरूको समेत मृत्यु हुन पुग्छ। विज्ञानका कारणले पृथ्वीमा धेरै नकारात्मक असरहरू पुगेका छन्। विज्ञानले निर्माण गरिएको विभिन्न हात हतियारका कारणले देश संसारमा मित्रता नगरमासीको सम्बन्धमा रहेका देशहरू पनि एक आपसमा मित्रता नभई शत्रुतामा कायम हुन पुगेको छ। विज्ञान प्रविधिका कारणले पृथ्वीको मात्र वातावरणलाई हानि नभई विज्ञानकै कारणले अन्य पृथ्वी ग्रहमा मात्र नभई अन्तरिक्षमा समेत विभिन्न प्रकारका नकारात्मक असर पुग्ने कार्यहरू विज्ञानले गरेको छ। पूर्ववक्ता साथीले भन्नुभयो रोग उपचार गर्दा छिटो र छरितोयुक्त विज्ञानले का कारणले रोग उपचार हुन्छ र छिटो छरितो सहजता ढङ्गले उपचार हुन्छ भन्नुभयो, तर त्यस रोग निम्त्याउनुमा पनि विज्ञान प्रविधिकै कारणले गर्दाखेरि रोग निम्तिएको हो, जसले विभिन्न रोगको उपचार छिटै हुन्छ भन्नुभयो, तर मलाई लाग्छ गाडी बिरामीलाई बिस्तारै लाँदाखेरि बाटोमा एक्सिडेन्ट भएर मृत्यु भएको पनि खबर पाइएको छ।
वरदान हो भन्ने पक्षबाट आफ्ना केही तर्क राख्न अनुमति चाहन्छु। विज्ञान प्रविधि वरदान हो, किनकि यसले हामीलाई अन्धकारबाट उज्यालोतिर डोराइरहेको छ। हाम्रा शरीरका केही अङ्ग जस्ता बनेका छन्। तपाईँहरूलाई पूर्ववक्ता साथीले भन्नुहुन्छ विज्ञान प्रविधिकै कारणले रोगहरू निम्तिरहेको छ। तपाईँहरूलाई अहिले ज्वरोदेखि लिएर शरीरका भित्री अङ्गहरूमा रोग लागेका प्रत्यक्ष रूपमा निदान गर्न सकिन्छ, सिटी स्क्यान, एक्सरे जस्ता गरी। के यो विज्ञान प्रविधिको चमत्कार होइन र महोदय? विज्ञान प्रविधिकै कारणले अन्तरिक्ष र अन्य ग्रहहरूको परीक्षण गर्न सकेका छौँ र त्यस्ता असम्भव ठाउँहरूमा जग बसाल्न सकेका छौँ। यो विज्ञान प्रविधिले गरेको होइन र? हामीलाई हिँडेर जानुपर्ने महिनौ दिन लाग्ने ठाउँमा सजिलैसँग विज्ञान प्रविधिले मिनेट घन्टामै पुग्ने सम्भव बनाएको छ। विज्ञान प्रविधिकै कारणले गर्दा हामी यसरी विद्यालयमा आएर आफ्ना आफ्ना आन्तरिक गुणहरूलाई बाहिर प्रस्फुटन गर्न सकेका छौँ। यो विज्ञान प्रविधिले गरेको होइन र महोदय? विज्ञान प्रविधिले पूर्ववक्ता साथीले भन्नुहुन्छ कि विज्ञान प्रविधिकै कारणले कोभिड-19 पनि निम्तिएको हो। यस विज्ञान प्रविधिकै कारणले गर्दा यसको निदान पनि गरिएको छ।
गइरहेको छु। वास्तवमा भन्नुपर्दा विज्ञान अभिशाप नै हो। विज्ञानको कारणले मानिसहरूलाई विभिन्न रोगहरू निम्त्याइरहेको छ। विज्ञानको कारणले विभिन्न भाइरसहरू निम्त्याइरहेको छ। विज्ञान भन्नाले हामीले आजको भौतिक संसारलाई बुझ्नुपर्छ, जो अत्यधिक कृत्रिम र बनावटी छ। विज्ञानको बढ्दो बिक्रीले संसारमा महँगी बढाएको छ। विज्ञानले मानिसहरूलाई द्रव्यमुखी बनाएको छ। विज्ञानको बढ्दो चमत्कारले छोरा र छोरी भएकै कसुरमा गर्भावस्थामै भ्रूण हत्या गर्ने विवश नारीलाई सोध्नुहोस्, विज्ञान वरदान कि अभिशाप? प्रत्यक्ष खाना खाएर आधा जीवन नबाँच्ने आम जनतालाई सोध्नुहोस्, विज्ञान वरदान कि अभिशाप? महोदय, मानिसले विज्ञानको कारणले गर्दा आज धेरै ठुलो विनाशकारी समयलाई निम्त्याउनु परेको छ। वास्तवमा सत्यको आँखाले हेर्ने हो भने विज्ञान अभिशाप नै हो। विज्ञान एक साधन मात्र हो। विज्ञानले एक साधन मात्र हो, जीवनको शान्ति अर्कै छ। मेरो पूर्ववक्ता साथीले भन्नुभयो कि विज्ञानको प्रयोग गर्दा सिटी स्क्यानहरूको प्रयोग गरिन्छ। हो, सिटी स्क्यानको प्रयोग धेरै गर्यो भने क्यान्सरहरू जस्ता विभिन्न रोगहरू उत्पन्न हुन्छन्। मेरो पूर्ववक्ता साथीले भन्नुभयो विज्ञान प्रविधिको कारणले मोबाइल फोन इन्टरनेटको आविष्कार भयो। हो, विज्ञानको कारणले इन्टरनेट मोबाइल फोनको आविष्कार त भयो, तर मोबाइल फोन इन्टरनेटको प्रयोग गर्यो भने मानिसहरूको आँखाको किरण कमजोर गर्दै लानेछ र आँखाको किरण कमजोर भएर सनग्लास लगाउने व्यक्तिलाई सोध्नुहोस्, विज्ञान वरदान कि अभिशाप?
बाट विज्ञान अभिशाप नभई वरदान हो भन्ने कुरामा केही आफ्नो तर्क राख्न चाहन्छु। विज्ञानको शाब्दिक अर्थ हो विशिष्ट अर्थ हो, जसले नयाँ नयाँ खोज गर्छ र गर्छ। विज्ञानले आविष्कार।
भन्नेबाट केही मेरो कुरा राख्न चाहन्छु। सभाध्यक्ष महोदय, विज्ञानको सुरुवातदेखि नै विश्वमा नकारात्मक परिवर्तन आइरहेको छ। विज्ञानले गर्दा मानिसहरू दिनदिनै रोगी बन्दै गएका छन्, दिनदिनै रोगी बन्दै गएका छन् र पहिला नभएका रोगहरू पनि अहिले विज्ञानले निम्त्याएको छ। मेरा मित्र साथीहरू भन्नुहुन्छ विज्ञान अभिशाप होइन वरदान हो, तर विज्ञान केवल एउटा व्यापारी मात्र हो। आफैले रोग निम्त्याएर आफैले औषधि बनाएर आफै अन्तर्राष्ट्रिय व्यापारमा आफ्नो नाम र दाम कमाउँछ।
आजभन्दा पहिला मानिसहरू हाँसी खुसी बाँचिरहेका मानिसहरू जुन विज्ञानले गर्दा मानिसहरू क्षणभर नै आफ्नो ज्यान गुमाएका छन्।
वरदान र म अभिश्राप नभई वरदान हो भन्ने पक्षमा केही बोल्न अनुमति चाहन्छु। वास्तवमा विज्ञान भनेको अभिश्राप नभई वरदानै हो। विज्ञानले गर्दा हरेक मानिसलाई असम्भव कुरालाई सम्भव बनाएको छ। विज्ञानका कारणले गर्दा मानिसले आज अन्य ठाउँमा उत्पादन गरेका सामानहरू सजिलै आफ्नो घर दैलोमा आइपुग्न सक्छ। पूर्ववक्ता साथीले भन्नुभयो कि विज्ञानले गर्भमा बच्चा भएको विज्ञानका कारणले वास्तवमा विज्ञान शब्दको अर्थ विशिष्ट ज्ञान हो जसले शक्तिको खोजी गर्छ। विज्ञानमा नयाँ नयाँ खोज र आविष्कार गर्ने शक्ति हुन्छ। त्यही शक्तिका कारण आज मानव विकासमा सङ्ख्याको वृद्धि भएको छ। आज त्यही विज्ञानले जन्माएको सन्तान आज मानव जीवनमा कल्पना पनि गर्न नसक्ने चमत्कार मचाएको छ।
ज्यू, यस कार्यक्रमलाई भव्य र सभ्यको रूपमा सफल बनाउनका लागि अन्य विद्यालयबाट उपस्थित रहनुभएका शिक्षक शिक्षिका, युवा बुद्धिजीवी, अभिभावक तथा मेरा प्रतिस्पर्धा साथी र अन्य साथीहरूलाई मेरो नमस्कार। आज मिति 2082 साल 2 महिना 30 गतेका दिन यस विज्ञान वरदान नभई अभिशाप भन्ने विषयमा आफ्नो तर्कहरू राख्न गइरहेको छु। वास्तवमा भन्नुपर्दा आज मानवको जीवन असहज र जटिल र यान्त्रिक बन्दै गएको छ। मानवका मूल्य मान्यताहरू समाप्त हुँदै गएको छ। आधुनिक विज्ञानले आविष्कार गरेको हतियारको त्रास मात्र होइन, प्राकृतिक सुन्दरतालाई समेत नष्ट बनाएको छ। कारखानाबाट निस्केको धुवा धुवाले वातावरण प्रदूषण बनाएको छ। त्यसकै साथै यातायातका साधनले फ्याँक्ने धुवा धुलोले समेत वातावरण प्रदूषण बनाएको छ। त्यसले गर्दा ओजोन तहमा प्वाल नगई सूर्यको किरण सिधै पृथ्वीमा पर्ने आउने सम्भावना रहेको छ। त्यसैले नै वातावरण प्रदूषण बनाउने रहेको छ। आणविक सन्त्रासको उत्पादन र प्रयोगले माटाको उत्पादन शक्तिलाई नष्ट बनाएको छ। त्यसैले उत्पादनमा कमी आउन थालेको छ। विश्वको मानवमा गरिबी र तनाव बढ्दै गएको छ। मेरा पूर्ववक्ता मित्रले आधुनिक विज्ञानलाई वरदानका रूपमा मेरा पूर्ववक्ता मित्रले आधुनिक विज्ञानलाई वरदानका रूपमा साबित गर्न खोज्नुभयो। तर वातावरण प्रदूषणको साथै सम्पूर्ण प्राणीहरूको जीवन सङ्कटमा पर्न सक्छ। त्यसैले आधुनिक विज्ञान मानवको लागि आज अभिशाप सिद्धान्त भएको छ। यति मात्र होइन, मेरा पूर्ववक्ता मित्रले आधुनिक विज्ञानलाई वरदानको रूपमा साबित गर्न खोज्नुभयो। विज्ञानका केही सकारात्मक पक्षहरू हुन सक्छ, तर त्यसलाई म नकार्न सक्दिनँ। तैपनि विज्ञानले आविष्कार गरेको जुन कम्प्युटर र इन्टरनेटलाई महत्त्व दिनुभएको छ नि, स्वीकार्न सक्दिनँ, किनकि आज इन्टरनेटको कारणले विश्वमा सूचनाहरू चुहाट हुँदा व्यापार व्यवसायको क्षेत्रमा समस्या देखा परेको छ। गोपनीयता अहङ्कार भइसकेको छ कि यस प्रविधिहरू चोरी भइसकेको छ। यस्तो समस्याहरू देखा परेको छ।